भिड।
तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। हिन्दू महिलाहरूलाई चाहिँ अलिकति यो समाज नै अलिकति पुरुषवादी समाज त अभियसली छ नै।
त्यति बेला अलिक नमजा लाग्दैन? अब आफूले दुःख गरेर गायो, त्यति मिठो गरेर गायो, तर हिट हुने अर्को हुन्छ, चिनिने अर्को हुन्छ।
मोटी भन्दै भनेर चाहिँ पहिला त ज्यानै घटाउनु पर्ला अलिकति है।
कति केजी हुनुहुन्छ र अहिले?
I can say that. मेरो जिन्दगीको कथा म आफैले खुला, चाहिन्न माया कसैको, भाग्यमा जे छ भोगौला। एउटा गीतमा चाहिँ मेरो नामको सट्टा अर्कै एउटा सिङ्गरको नाम लिनुभएको थियो।
त अरूले गाएको भनेर कतिपय अब सञ्चारकर्मीले कतिपय मिडियाबाट त्यो प्रसारण हुँदै गर्दा देखिँदै गर्दा अब होइन यो त मैले गाएको हो नि त भनेर तपाईँले त्यो दाबी गर्न किन चाहनु भएन त्यति बेला?
सायद यो जुन नभएको भए तारा नि सायद हुन्थेन होला।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु। म तपाईँको दास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा र आज पनि बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। मसँग हुनुहुन्छ गायिका जिना रसाईली। स्वागत छ यहाँलाई।
Thank you so much. And अनि बिन्दास टिभी हेरेर बस्नुहुने, हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते। म जिना रसाईली।
आरामै हुनुहुन्छ किनभने यतिको हँसमुख मान्छे पक्कै आरामै भएर हुन्छ र यतिको ज्यान गराएको मान्छे पक्कै खुसी भएरै।
हजुर, आरामै छु र हाँसिरहने चाहिँ मेरो बानी हो, हाँसिरहन्छु प्रायः। हजुर
अब कुराकानी गरिहालौँ, धेरैजनालाई थाहा छैन जिना रसाइलीले गाउनुभएको यो यो गीत हो भन्ने पनि कतिपय कन्फ्युजन हुन्छ, केहीले त अब चिनिरहनु भएको छ नै।
हजुर हजुर।
मिडियामा आफै अलिक कम आएर पनि होला सायद, मैले यो गीत गाएको भनेर अलि आफै चिनिन नचाहिरहेको हो अथवा आफू बिजी भएर हो, किन हो खास जिनाजी मिडियामा नआउनु?
अहिले त अलिकति अब बिचमा चाहिँ योभन्दा अगाडि चाहिँ अब अलिकति सिकेर गर्नुपर्छ भन्ने कुरामा सिक्नमै म बढी बिजी भएँ। अनि अब चाहिँ फाइनल्ली अब कहाँ सक्नु, सिक्ने क्रम त लाइफभरि पनि सकिँदैन, कहिल्यै सकिँदैन।
सक्नुभयो अब चाहिँ सिकेर
तर अब चाहिँ केही कुरा नलेज होइन, टेक्निकल कुराहरू म्युजिक सम्बन्धी केही त्यो पनि इभन छैन, तर केही कुराहरू म्युजिक सम्बन्धी बुझ्दैछु दिनदिनै।
एउटा लेभल चाहिँ पार गरियो है भन्ने छैन।
अनि अब चाहिँ गर्न सक्छु होला सायद, स्टुडियोमा छिर्दाखेरि केही कुराको म्युजिकल नलेज लिइसके पछाडि आफूलाई पनि कम्फर्टेबल फिल हुन्छ। अनि अहिले चाहिँ सायद अलिकति केही कुरा बुझेँ, अब चाहिँ म अलिकति सबै सामु आउँ भन्ने सोच्दैछु अहिले चाहिँ।
यो फेरि के हुँदो रहेछ भने अलिकति जोसँग बढी ज्ञान छ, जोसँग केही चिज छ, त्यो जहिले पनि के फलेको रुखको नुएकै हुन्छ भने जस्तै त्यस्तै हुन खोज्नु भयो होला सायद तपाईँ पनि।
नुइन्छ होइन होइन, त्यो सायद होइन, यो कुरा त यथार्थ हो, फलेको हाँगा नुइन्छ होइन। यो कुरा त एकदम, यो उखान जुन छ एकदमै सान्दर्भिक छ, एकदमै राम्रो पनि छ क्या।
मैले यो प्रसङ्ग केमा जोड्न खोजेको भने अहिले धेरै कलाकारहरू गायक गायिकाहरू हुनुहुन्छ जो आउने बित्तिकै उहाँहरूलाई उतिखेर हिट हुनुपर्छ, उतिखेर सबैले चाहिँ बखान गरिदिनुपर्छ। त्यो चाहिँ जिनाजीले त्यो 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 मतलब गरिरहनु भएको छैन, यति लामो समय भइसक्यो नि त।
आफूले गरेको काम, आफूले गाएको गीतहरू चर्चित होस् भन्ने त सबैलाई लाग्छ होइन, अभियसली मलाई पनि छ। तर आउने अब एकैछिन नसिकिकन आउनेहरूलाई चाहिँ जो त्यो खालको सोच हुँदो रहेछ, जब सिक्न थालिन्छ त्यस पछाडि चाहिँ होइन मैले त केही जानेकै रहेन रहेछु, सिकेर गर्दाखेरि अझै धेरै थाहा हुने रहेछ।
नसिकिकन
अनि त्यस पछाडि चर्चा भन्ने कुरा चाहिँ सेकेन्डरी पार्ट बन्छ क्या त्यस पछाडि चाहिँ।
त्यो
पहिला चाहिँ मैले सिक्नुपर्छ, केही कुरा जान्नुपर्छ, यदि मैले म्युजिकलाई साँच्चै माया गर्छु भने चाहिँ भन्ने फिल हुन्छ त्यस पछाडि चाहिँ।
अब कुराकानी गरिहालौँ। फिल्म जुन गीतहरू गाउनुभयो तपाईँले, बितेका पलको एकदमै सुपर डुपर हिट गीत छ, कुन गीत थियो त्यो?
हजुर हजुर। यो जुनीको जीवन साथी भन्ने गीत हो। अनि हजुरले पनि यो गीत मन पराइदिनु भएको रहेछ, thank you so मच.
एकदम मलाई मात्र होइन सबैलाई मनपर्छ।
हजुर हजुर, धेरैले मन पराइदिनु भएको रहेछ।
त्यस्तै नाइना मल्लको गीत पनि गाउनुभएको थियो।
हजुर, नाइना बल्ल 2 मुभीमा आजभन्दा 3.5 वर्ष जति अगाडि त्यो मैले म्युजिकल एउटा ब्रेक पाएँ। हजुर, त्यो सबै।
जस्तो धेरै गीत तपाईँले गाइसक्नु भएको छ, तर पनि अब यसरी मान्छेले याद गरेका गीतहरू जुन बितेका पलको गीत छ, नाइना मल्लको गीत छ, गीत मान्छेले याद गरे तर गायिकालाई किन याद गरेनन्?
हजुर, सायद होइन, मलाई अलिकति म यो फिल्डमा त्यो बेला धेरै नै नयाँ थिएँ। मलाई अब आफूले आफूलाई कसरी प्रमोट गर्ने भन्ने कुराहरूको अलिकति आइडिया पनि थिएन त्यतिखेर। बिस्तारै अब अरूको हेर्दै सिक्दै फेसबुकमा ए यसरी रहेछ भनेर obviously I have to agree होइन। त्यस पछाडि सिक्दै जाँदैछु होइन, यसरी आफ्नो गीतलाई चाहिँ यो वेमा प्रमोट गर्दाखेरि चाहिँ हुने रहेछ भन्ने कुरा बुझ्दै पनि जाँदैछु। अलिकति कम सक्रिय चाहिँ भएकै हो म सायद।
म पहिला गीत सुन्न चाहन्छु, धेरैको चाहना त्यो पनि छ। बितेका पलको गीत सुनौ सुरुमा। ल,
हुन्छ हुन्छ। अहिले म यहाँहरूलाई बितेका पलको गीत राख्दैछु। यसको शब्द चाहिँ छ राजेश खतानी अनि सङ्गीत छ रोशन लामाज्यू। यही गीत यहाँहरूलाई सुनाउँदैछु म। यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। शीतल शीतल छाया बनी छायो खुसीको बादल सरी। ला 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 ला। Thank you.
कति मिठो, कहाँबाट आउँदो रहेछ यति मिठो आवाज? के गर्नु पर्दो रहेछ, के खानु पर्दो रहेछ खास?
खाना त अब सिङ्गरले अभियसली केही कुराहरू त बार्नुपर्छ होइन, चिसो अनि अमिलोहरू कुरा चाहिँ बार्नुपर्छ र म पनि बार्छु।
बार्नुपर्छ तेलहरू
ओइली फुडहरूदेखि टाढा रहन सके त अझै राम्रो हो होइन।
तर हजुरलाई हेर्दाखेरि त्यो बारे जस्तो देखिँदैन नि, एकदम खाएर हिष्टपुष्ट भए जस्तो।
त्यति साह्रो चाहिँ म बार्दिनँ, त्यो दहीहरू जुन छ नि त्यो दही अनि फ्रिजको कुराहरू चाहिँ म बार्छु।
गुलियो बढी खानुहुन्छ है?
अरू चाहिँ त्यो खाएरै मोटाएको भन्ने चाहिँ छैन मेरो केसमा चाहिँ। म चाहिँ अलिकति एकदम सन्तोकी मान्छे हो क्या बाई the way. अनि अर्को कुरा चाहिँ सिङ्गरको लागि चाहिने भनेको चाहिँ मेहनत रियाज त त्यो अभियसली चाहिनै हाल्छ होइन, जुन कुरा अझै मैले गर्न धेरै बाँकी छ। मैले त जस्ट अहिले यसरी रियाज गर्ने रहेछ भन्ने कुरा सिक्दै मात्रै छु क्या। हजुर
अब यो जीवनको जीवनसाथी गीत छ, अहिले हामी नाइनौँ लभ गीत पनि सुन्छौँ। अब ती गीतहरू आए तर त्यो गीतको क्रेडिट जुन तपाईँलाई जानुपर्ने त्यो सायद गएन, त्यो कुरा तपाईँले पनि बुझ्नु भएको छ कि कतिपय अवस्थामा त सायद सञ्चारकर्मीहरूले पनि अर्कै गायिकाको नाम लिइदिनु भयो, उहाँले गाउनुभयो भन्ने कुराहरू पनि आयो होला, त्यो तपाईँलाई पनि प्रत्यक्ष भोग्नुभयो होला।
हजुर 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 ठिकै छ। अब सायद सुरुवाती दिनमा अब अलिकति इम्पोर्टेन्स त कम नै पाइन्छ नि त, अब त्यो कुरा त मैले पनि मानेको छु। तर अगाडिको दिनमा अब सायद मेरो लागि राम्रो राम्रो सम्भावनाहरू आउँछ होला, त्यो आशा चाहिँ गरेको छु मैले।
त्यति बेला किन आफू जस्तो त्यो गीत अरूले गाएको भनेर कतिपय अब सञ्चारकर्मीले कतिपय मिडियाबाट त्यो प्रसारण हुँदै गर्दा देखिँदै गर्दा अब होइन यो त मैले गाएको हो नि त भनेर तपाईँले त्यो दाबी गर्न किन चाहनु भएन त्यति बेला?
होइन, अलिकति कस्तो हुँदो रहेछ कि मलाई साँच्चै भन्नुपर्दा आइडिया नभएर चाहिँ हो क्या एक्चुली यो कुराको। अब दाबी गर्ने भन्दा पनि ला अब कसलाई भनेर गर्ने त, मैले आफै गर्ने कि होइन, सम्बन्धित को मान्छेलाई भन्ने, कता गएर भन्ने भन्ने कुराहरू त्यति साह्रो राम्रोसँग आइडिया थिएन। तर अब चाहिँ ए होइन, मलाई अलिकति यस कुराले चाहिँ सायद सर अन्याय पऱ्यो सम्बन्धित मान्छेलाई भनेर अब म त्यसको लागि पनि सोच्दैछु। हजुर सोच्दैछु।
सोचिरहनु भएको छ। एकचोटि हामी त्यो नाइनौँ लभ गीत पनि सुनौँ हजुरले गाउनुभएको।
हुन्छ स्योर। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। Thank you.
असाध्यै मिठो गीत, यो धेरै भर्सनमा पनि बाल आवाजमा निस्किएको पनि थियो।
हजुर दुईवटा भर्सनमा छ। हजुर हजुर हजुर, फिमेल भर्सन छ, मेल भर्सन अनि चाइल्ड भर्सन भनौँ न, जुन चाहिँ बढी हिट भयो। हजुर
यो एकदमै चलेको गीत होइन। अब त्यो गीत चल्दै गर्दाखेरिमा अब भिजुअलमा देखिने त फिल्मको नायक नायिका नै हुन्छन्, अनि मान्छेले याद गर्ने बेला पनि उनीहरूलाई बढी गर्छन् पार्श्व गायक गायिकालाई भन्दा पनि होइन।
हजुर हजुर हो।
त्यति बेला अलि मुभीमा चाहिँ त्यति बेला अलि नमजा लाग्दैन?
मुभीको गीतमा चाहिँ हजुर
अब आफूले दुःख गरेर गायो, त्यति मिठो गरेर गायो, तर हिट हुने अर्को हुन्छ, चिनिने अर्को हुन्छ, दुःख लाग्दैन?
हजुर दुःख त लाग्दैन, दुःख चाहिँ लाग्दैन। त्यो मुभीमा मैले गाउनु पाउनु नै मेरो लागि ठुलो अवसर थियो होइन। मेरो स्वरमा कोही गायक गायिकाले लिपसिङ गर्नु नै मेरो लागि ठुलो कुरा थियो। यो गीत मैले गाएको भनेर पछिबाट भन्न पाउनु नै मेरो लागि ठुलो कुरा भयो क्या। अब फ्युचरमा आफ्नो गीतमा आफै मोडलिङ गर्ने, गाउने, अगाडि आउने बाटो बन्छ होला।
त्यो सम्भावना देखिरहेछ, यति राम्रै हुनुहुन्छ, आफ्नो गीतमा आफै देखिने।
हजुर, यसो मोटी भन्दै भनेर चाहिँ पहिला त ज्यानै घटाउनु पर्ला अलिकति है।
कति केजी हुनुहुन्छ र अहिले?
I can say that. घटाए पछाडि भन्छु यो कुरा चाहिँ।
हो र, अनुमानित सायद 70 त हुनुहुन्न होला।
हजुर, अलिकति कम, अलिकति कम, अलिकति कम।
ल अलिक थोरै घटाए पुगिहाल्छ। हुन त फेरि पहिले पहिले चाहिँ अलि खाएको हिष्टपुष्ट महिलालाई चाहिँ राम्रो भन्ने चलन थियो, अहिले चाहिँ जिरो फिगर चाहिन्छ।
जिरो फिगर या, तर एक्चुली मलाई जिरो फिगर चाहिँ मन पर्दैन है अलिकति होइन। मान्छे अलिकति फिट भएको, एउटा हेर्दा फिट देखिएको मनपर्छ, तर जिरो फिगर चाहिँ सायद मलाई मन पर्दैन र मलाई लाग्छ त्यो म कहिले हुन पनि सक्दिनँ।
फेरि भद्दा पनि हुनु भएन, प्रयास गरेपछि अवश्य होइन्छ नि।
हजुर, मोटी मोटी नै हुन मनपर्छ मलाई चाहिँ, तर अलिकति चाहिँ वेट लुज गर्नु चाहिँ जरुरी भइरहेछ अहिले चाहिँ। हजुर
अब यो कुरा उठ्दै गर्दाखेरिमा हल्का पारिवारिक कुरा पनि गरिहालौँ।
हुन्छ, हजुर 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 हजुर।
विवाहित हुनुहुन्छ कि विवाहित हुनुहुन्छ? को को हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा मेरो मम्मीपट्टि, मेरो माइतपट्टि भनौँ न, मम्मी बुवा, हामी तिनजना छोरी एउटा छोरा। अनि यता हस्बेन्डकोपट्टि चाहिँ दुईजना छोरा एउटा छोरी हुनुहुन्छ। जेठा दाई, हस्बेन्डको जेठा दाई बित्नुभयो, अहिले दुईजना हुनुहुन्छ। सम्पूर्ण आमा हुनुहुन्छ, मेरो फादर इन ल हुनुहुन्न।
संयुक्त
अझै संयुक्त परिवारमा बसेका छौँ हामी। हजुर हजुर।
ठुलै फ्यामिली रहेछ। त्यो पारिवारिक झमेलामा पनि भएर अलि बढी टाइम दिन नसकेको त्यो पनि थियो कि?
सायद अब यस्तै हुन्छ, नेपाली महिलाहरूलाई अलिकति त्यो जिम्मेवारी वहन गर्नै पर्ने नै हुन्छ होइन। त्योबाट समय निकालेर आफ्नो सोख इच्छा होइन सबै पुरा गर्नुपर्ने हुन्छ। त्यस कुराले पनि अलिकति चाहिँ हुन्छ, तर पनि यसलाई छोड्न चाहिँ छोडिनँ मैले। हजुर
कतिको सपोर्ट, पारिवारिक सपोर्ट कतिको रह्यो? अब हामीले पछिल्लो केही गतिविधिहरू हामीले सुनि पनि रहेका छौँ।
हजुर
अब खास गरेर कलाकार, महिला कलाकारको चाहिँ त्यति राम्रो चाहिँ खबरहरू सुन्न पाइरहेका हुँदैनौँ।
हजुर हजुर, त्यही त।
जिनाजीको के छ? सायद खुसी देखिरहेका छौँ, खुसी नै हुनुहुन्छ।
हजुर हजुर, अब खुसी नै छु। पहिला त म आफूले जे गर्दैछु होइन त्यसमा खुसी छु। पहिलो मेरो खुसी भनेको चाहिँ यही हो। बाँकी टाइम म्यानेज गरेर फ्यामिलीलाई पनि टाइम दिने होइन, सबैको काम मैले भ्याइरहेको छु।
सपोर्टको कुरा, सपोर्ट कतिको छ उहाँहरूले? ल जिना होइन तिमीले गाउनुपर्छ होइन, अलि टायर्ड, अनि कहाँ अब राति राति आउने, अब कहिलेकाहीँ स्टुडियोमा रातिको समय हुनसक्छ, के अनेक समस्याहरू त हुन्छन् नै।
सपोर्ट त छ हजुर। अहिलेसम्म चाहिँ अब त्यो खालको इन्भाइरोमेन्ट, तनाव हुने खालको इन्भाइरोमेन्ट भएको छैन। सपोर्ट गर्नुहुन्छ सबैले नै।
लभ म्यारिज भएर हो कि एरेन्ज म्यारेज हो?
लभ होइन, मेरो एरेन्ज नै हो। हजुर, एरेन्ज म्यारेज नै हो।
तै पनि हाँसी खुसी एरेन्ज म्यारेज पनि गजबकै हुँदो रहेछ।
हजुर, मेरो केसमा भइरहेछ। हजुर,
त्यो सबै प्रेम गर्नेहरूले विवाह गर्नुपर्छ भन्ने छैन, तर हरेक विवाह गर्नेहरूले चाहिँ प्रेम गर्नैपर्छ, त्यो राम्रो हुन्छ भन्ने पनि गरिन्छ। सायद विवाह भएपछि प्रेम बस्यो नि त होइन?
एक्चुली मलाई चाहिँ त्यही रमाइलो लाग्छ। हजुर, पहिला होइन सुरुमा अब एकअर्कासँग अन्जान भइन्छ, पछि बिस्तारै बस्दै जाँदाखेरि माया प्रेम बढ्छ, त्यो कुरा चाहिँ मलाई राम्रो लाग्छ।
कतिको अब धेरै कुराहरू एउटा सिङ्गल गायिका जो विवाह नै नगरेको गायिकालाई त कति बाधा व्यवधान हुन्छन्, समाजले भन्ने अनेकन कुराहरू हुन्छन्, एकदम बाँधिनुपर्छ धेरै कुराहरू, पिजडामै बस्नुपर्छ भनौँ न। अब यसरी पारिवारिक रहेको मान्छेलाई चाहिँ कतिको गाह्रो हुन्छ, बिहान उठेदेखि खाना पकाउनेदेखि लिएर उता स्टुडियो धाउनेदेखि लिएर मिडियामा टाइम दिनेदेखि लिएर छोराछोरीलाई चाहिँ केयर गर्नेदेखि लिएर एकदम कसरी सम्भव हुन्छ, कतिको गाह्रो हुन्छ
होइन, यो नेपाली भन्दा महिला, हिन्दू महिलाहरूलाई चाहिँ अलिकति यो समाज नै अलिकति पुरुषवादी समाज त अभियसली छ नै। हामी केही कुरामा चाहिँ मेन्टली प्रिपेयर्ड पनि छौँ क्या। अब किचनमा हामीले टाइम दिनैपर्छ भने होइन, फ्यामिली आउँदाखेरि त्यही तरिकाको उहाँहरूलाई सम्मान गर्ने होइन, स्वागत गर्ने, उहाँहरूलाई टाइम दिने गर्छौँ। अब बाँकी हजुर हजुर, त्यही खालको हाम्रो मेन्टालिटी एक प्रकारको चाहिँ छ।
मेन्टली नै त्यो खालको।
अनि टाइम म्यानेज चाहिँ आफैले गर्ने हो। म्युजिकको लागि चाहिँ म टाइम म्यानेज गरिरहेको छु जे होस् अहिलेसम्म चाहिँ। बिहानको टाइम चाहिँ कम्प्लिट म रियाजमा एकछिन बिताउने, त्यो टाइम त्यो कुरा चाहिँ म गर्छु। बाँकी चाहिँ बरु अरू कुरा नभ्याए पनि बरु पछि साँचेर भए पनि गर्ने गर्छु। अहिलेसम्म भइरहेछ, सबैको साथ सपोर्ट पाइरहेको छु होइन। अगाडिको दिन अब सायद केही चुनौतीपूर्ण हुन्छन् होला, तर अब आशा गर्छु त्यो पनि म पुरा गर्न सक्छु होला।
अब एकजना नर्मल मान्छे त सबैजना बाथरुम सिङ्गर हुन्छन् नै, जस्तो बाथरुममा गीत गाउने हुन्छ। अब गायिकाहरूले त खाना पकाउँदा पनि गुनगुनाइराख्ने, छोराछोरीलाई हेर्दै गर्दा पनि गुनगुनाइराख्ने, श्रीमानसँग बस्दा त्यो कस्तो हुन्छ?
हजुर हजुर स्योर।
यता चाहिँ नर्मल मान्छेहरूले त अब बाथरुममा गाउँछन् भनेपछि गायिकाहरूको चाहिँ अन्य समयमा कसरी गाउनुहुन्छ?
एक प्रकारको त्यो जसरी कामहरू गर्दै गर्दाखेरि गुनगुनाइन्छ त्यो पनि एउटा प्र्याक्टिस नै हो होइन। र म पनि एकदमै गरिरहन्छु होइन, बाथरुममा पनि, किचनमा पनि, अनि प्रायः गीत सङ्गीतसँग त म जुनसुकै बेला पनि जोडिरहेको हुन्छु।
गरिराख्ने
नयाँ नयाँ गीतहरू अब आइरहेको हुन्छ सुन्ने, अनि कसरी गाउनुभएको रहेछ त उहाँहरूले भनेर सिक्ने होइन। र काम गर्दाखेरि पनि अब मुख त हामीले फ्री राख्न पाउँछौँ नि त, त्यो टाइममा अब गुनगुनाइरहने त्यो त म गर्छु र एउटा त्यो राम्रो प्र्याक्टिस पनि हो, गर्छु म पनि।
दुइटै काम जस राम्रो, सफल गायिका सफल गृहिणी
हजुर हजुर हजुर। अनि कहिलेकाहीँ लेख्ने प्रयास पनि गर्छु लिरिक्स।
यो हो र
अब लगतै मेरो आफूले आफै लेखेको एउटा लिरिक्समा सङ म्युजिक एरेन्ज भइसक्यो।
गाउँदै हुनुहुन्छ।
अब त्यसलाई म सम्भवतः दसैँभन्दा अगाडि नै, नत्र भए दसैँ लगत्तै म त्यसलाई पनि रेकर्ड गर्दैछु।
एउटा सुनौँ न त, हामी त्यही सुन्छौँ कि अरू कुनै?
हुन्छ, त्यही नै सुन्दा पनि हुन्छ। मेरो चोखो मायालाई भाग लगाउन खोज्यौ, चाहेर पनि नमेटिने दाग लगाउन खोज्यौ। हो मेरो चोखो मायालाई भाग लगाउन खोज्यौ, चाहेर पनि नमेटिने दाग लगाउन खोज्यौ। मेरो जिन्दगीको कथा म आफैले खुला, चाहिन्न माया कसैको, भाग्यमा जे छ भोगौला, भाग्यमा जे छ भोगौला। Thank you. यही हो।
माया त चाहिन्छ नि फेरि।
अफकोर्स चाहिन्छ, माया र विश्वासले त संसार अडेको छ होइन, अनि माया त चाहिन्छ
तर यो शब्द कसरी आयो त्यो? यस्तो शब्द आफै कसरी लेख्नुभयो?
होइन। यो आफैलाई परेर भन्दा पनि कहिलेकाहीँ होइन त्यही खालको एउटा मुड भइराखेको हुन्छ, मान्छे कहिलेकाहीँ अपसेट पनि त भइराखेको हुन्छ, त्यो टाइममा यस्तो अलिकति दुःखको शब्दहरू चाहिँ आउँदो रहेछ, त्यही बेला लेखेको थियो होला सायद।
सृजनशील व्यक्तिहरूलाई त्यो पर्नै पर्छ भन्ने छैन, जस्ता कुराहरू पनि सिर्जना हुन सक्छन्।
हजुर हजुर हजुर
तर अब जस्तो साहित्यकारहरू प्रेममा बिछोड भएपछि अनि साहित्यकार हुने, गायक गायिकाहरूको कुरा पनि त्यस्तै हुन सक्छन् होइन?
हजुर हजुर।
त्यही हुनुपर्छ भन्ने छैन।
होइन, अब माया प्रेमको होइन, हरेक मान्छेको कहिलेकाहीँ खुसी भएको बेलामा रमाइला शब्दहरू आउँछन्, कहिलेकाहीँ केही कुराले मुड अफ भइराखेको बेलामा यस्तै शब्दहरू सायद त्यही बेला परेको थियो होला भन्नु पर्यो।
अनुभवी हुनु पर्दैन, चाहिँदैन, त्यही ठ्याक्कै त्यही आफू
होइन, सबै कुराको अनुभव नै हुनुपर्छ भन्ने त छैन नि त शब्दहरू होइन, कुनै कुरा मन पर्यो, कुनै कुराले टच गर्यो भने त्यसलाई कागजमा उतारिन्छ होइन।
देखेर पनि। यो चाहिँ कसरी आयो? यो शब्द चाहिँ कसरी आयो?
योसँग कुनै पनि प्रसङ्ग त्यो रिलेटेडै छैन। यो मैले कुनै दिन अलिअलि गर्दै लेखेर राखेको थिएँ।
होइन जस्तो
यसलाई मैले केही वर्ष अगाडिदेखि लेखेको हो, अलिअलि समय हुँदाखेरि पुरा गरेको। यो पुरा स्थायी कुनै दिन सायद म अपसेट भएको बेला मैले स्थायी लेखेर छोडेको थिएँ, ओहो यो त राम्रो बन्यो होइन, बाँकी पनि म यसलाई पुरा गर्छु भनेर मैले थप्दै थप्दै लग्यो होला सायद, र कम्प्लिट भयो होइन।
ए यति
र फाइनली यसलाई म रेकर्ड पनि गर्दैछु र आशा छ दर्शक श्रोताले मन पनि पराइदिनुहुन्छ होला।
रुचाउनुहुन्छ।
हजुर,
तपाईँको गीतको लागि हामी अल the best पनि भन्न चाहन्छौँ।
thank you so much.
यति राम्रो गाउने मान्छे सँगसँगै यति राम्रो लेख्ने पनि हुनुहुँदो रहेछ, बहुमुखी प्रतिभाको धनी।
कहिलेकाहीँ लेख्ने प्रयास गर्छु।
अब बिस्तारै सङ्गीत पनि आफैले गर्ने पनि हुनसक्छ।
त्यो लेभलसम्म त सोचेको छुइनँ मैले होइन, सबै कुरा मैले गरेँ भने अरूलाई फेरि के गर्नुहुन्छ होला।
अरूको रोजीरोटी।
अनि जस्ट लेख्न चाहिँ कहिलेकाहीँ मनपर्छ कि। हजुर
अब तपाईँले गीत गाउँदै गर्दा अघिपट्टि पनि जस्तो तपाईँले गाउनुभयो, केही अन्य गायिकालाई क्रेडिट जान गयो त्यो गीतको नाममा चाहिँ, अथवा उच्चारण गर्दाखेरि चाहिँ यो गायिकाले गाउनुभएको, जिना रसाइलीको कतिपय ठाउँमा नामै नलिने स्थिति त्यस्तो आइदियो।
हजुर हजुर।
आफ्नो तपाईँको आवाज कोही कसैसँग आफूलाई जुधे जस्तो त्यस्तो लाग्छ? त्यो केही कारणहरू अरू पनि केही छन् त्यस्तो? कमन
जुधे जुधे जस्तो त लाग्दैन, तर कुनै कुनै गीत गाउँदाखेरि हामीले चाहिँ उहाँहरूको अलिअलि त्यस्तो त्यो प्रभावित चाहिँ हुन्छौँ हामी होइन, तर कुनै गायिकासँग जुधेको भन्ने चाहिँ लाग्दैन।
प्रभावित
सबैको आफ्नै हुन्छ नि त होइन, सबैको आफ्नै के भनौँ अब कला हुन्छ भनौँ न, अनि त्यस्तो जुधेको जस्तो त लाग्दैन। तर एउटा गीतमा चाहिँ मेरो नामको सट्टा अर्कै एउटा सिङ्गरको नाम लिनुभएको थियो, तर सायद अब म केही कुरा लिएर अलिकति ओभर रियाक्ट गर्दिनँ होइन, किनभने मलाई लाग्छ म केही हदसम्म पोजिटिभ पनि छु र अनि सायद मलाई भन्ने, मैले मेरो नाम लिने होइन, हजुर, मेरो सही समय आउँछ होला भनेर पर्खिरहेको छु मैले चाहिँ।
समय आउँदैछ, सही समय आउँदैछ भनेर एकदम तपाईँले त्यो सोचेको कुरा पुरा होस्, हाम्रो शुभकामना पनि छ।
हजुर
अझ धेरै कुराकानी गर्ने मन थियो तर छुट्याउनु पर्ने अवस्था छ होइन।
हजुर हजुर।
के छ अब यस पछाडि नेक्स्ट प्लानिङहरू, अब के के गर्दै हुनुहुन्छ, के के कोसेलीहरू आउँदैछन्?
नेक्स्ट प्लानिङ चाहिँ म आफ्नो एल्बमको पनि तयारी गरिरहेको छु र अब 2075 सालको स्टार्टिङदेखि नै त्यसलाई चाहिँ म टाइम दिन्छु होला। त्योभन्दा अगाडि एल्बमको लागि चाहिँ, र त्योभन्दा अगाडि दुई चारवटा गीत छ, के मुभीहरूदेखि पनि अफर आएको छ होइन, त्यो कामहरू सकेर म कम्प्लिट आफ्नो एल्बमको लागि तयारी दिने गर्दैछु।
बढी चाहिँ जो जिनाजीले फिल्मको गीतहरू बढी गाइरहनु भएको छ, अलिक फिल्मलाई सुइटेबल पनि भइरहेछ त्यो
हजुर हजुर, सायद अब भइरहेको छ।
सुगम सङ्गीत र फिल्म नै बढी भनौँ न।
हजुर हजुर, सबै जे होस् पहिला चाहिँ म बाहिरबाट अफर आएको सङहरूलाई गरिसकेर त्यस पछाडि आफ्नो एल्बमलाई टाइम दिने सोचिरहेको छु मैले। हजुर।
असाध्यै। अब जाँदा जाँदै अन्तिममा हामी तपाईँको एउटा गीत सुन्छौँ, तपाईँलाई आफूलाई एकदमै मनपर्ने गीत, जुनसुकै गीत सुनाउँदा नि हुन्छ हजुरको तर्फबाट।
मैले युट्युबमा एउटा सङ हेरेको थिएँ, त्यो मिना निरौलाज्यूले एकजना गायकसँग संयुक्त रूपमा गाउनुभएको थियो, कभर गाउनुभएको जस्तो लाग्यो, तर मलाई एकदमै एकदमै त्यो सङले छोएको थियो क्या, अनि म गुनगुनाइरहन्छु। म दर्शक श्रोतालाई यही नै सुनाउन चाहन्छु। सायद यो जुन नभएको भए तारा नि सायद हुन्थेन होला, सायद यो मुटु नभएको भए माया नि सायद हुन्थेन होला, सायद म आफू नभएको भए, सायद म आफू नभएको भए म पनि सायद हुन्थिन होला, म पनि सायद हुन्थिन होला। माया गर्छु धेरै तिमीलाई, माया गर्छु धेरै। Thank you so much.
जिनाजीले गाउने गीतहरू प्राय शब्दमा चाहिँ ओजनदार पनि हुने गर्दो रहेछ कि होइन, शब्द ख्याल गर्नु हुँदो रहेछ, अलिक बुझेर त्यो मैले अनुभव त्यो महसुस पनि गर्न पाएँ। धेरै खुसी लाग्यो जिनाजीसँग कुराकानी हुन पाएँ र आज धेरैजनाले उहाँको आवाज मात्र सुन्नु भएको थियो होला, आज फेस पनि देख्न पाउनुभयो, धेरैजना पक्कै खुसी हुनुभएको छ। फिडब्याक पनि दिनु होला जिनाजी कस्तो लाग्यो, जिनाजीको स्वर त सुनिरहनु भएको छैन, जिनाजी पनि कस्तो लाग्यो भनेर फिडब्याक दिन सक्नुहुनेछ। केही छ जाँदा जाँदै अन्तिममा?
त्यही त अब यहाँले पनि भन्नुभयो केही अब राम्रा राम्रा गीतहरू पनि छन् जुन मैले गाएको भनेर दर्शक श्रोताहरूलाई थाहा छैन, र आज बिन्दास टिभी मार्फत नै मैले जुन जुन गीत गाएँ होइन, हजुरहरूले मलाई चिन्नु भएको थिएन होइन, मैले गाएको हो, त्यसको ओरिजिनल हजुर सिङ्गर पनि मै हो।
ती सबै गीत मैले गाएको हो, ओरिजिनल गायक मै हो।
र आगामी दिनहरूमा पनि मेरो गीतहरूलाई सङ्ग्स बाई जिना रसाईली भनेर टाइप गरेर युट्युबमा सुन्नु होला, मलाई माया गरिदिनु होला होइन। यहाँहरूको साथ सहयोग हौसला नै एउटा कलाकारको लागि सधैँ चाहिन्छ नै। अनि अब बिस्तारै अब यहाँहरू समक्ष म आफ्नो अरू पनि गीत लिएर आउँदैछु होइन, माया गरिदिनु होला भन्न चाहन्छु। र आउँदै गरेको दसैँ अनि तिहारको यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। Thank you,
एकदम तपाईँलाई पनि दसैँ तिहारको शुभकामना छ र हामी तपाईँको गीतहरू त हिट भइरहेका छन्, रुचाइरहनु भएको छ, चाँडै नै हामीले नम्बर 1 प्लेब्याक सिङ्गरको रूपमा देख्न पाइयोस्, सुन्न पाइयोस्, शुभकामना छ।
thank you so much. हजुर, आशा गर्छु। Thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।